अनि यो काम गर्दा पनि नि काममा त गाह्रो गाह्रै हुन्छन्, काम गर्दा त सजिलो छैन त्यति बाटो। तर हामीले जुन प्रयास गऱ्यौँ नि आजसम्म मोटामोटी 90% काम मेरो सफल नै भएको छ। जनतासम्म मिल्ने, जनताको दुःख नदिने, जनताको सेवा गरिदिने, जनताले जे चाहेको अब त्यो हामी पुरा गर्दैछौँ। त्यसमा कतिसम्म कोसिस त हामी गरेकै छौँ, त्यसमा अब 100% त सक्ने स्थिति छैन। त्यही पनि मैले 80 र 85%सम्म अहिलेसम्म कसैको त्यसो विरोधाभास भएको छैन मसँग। विकासमा मैले दिगो रूप लिएको छु। अब हामी हुँदा अब यो 4 वर्ष मैले गर्दाको विकासमा अहिलेसम्म गुनासो भएको छैनन्। हाम्रो यो विकासको क्षेत्रमा त्यो गढी गाउँपालिका वार्ड नम्बर 3 मा मोटामोटी विगतदेखि र अहिले हालसम्म 4 वर्षको अवधिमा हामीले मोटामोटी 12-13 किलोमिटर पिच पनि गरिसकेका छौँ। र अब ग्रेभेल बाटो भनेको अब मात्र पुरानो 2 नम्बर बाटो मात्र बाँकी छन्, बाद बाँकी अब सबै पिच भएको छ। एउटा सानो बाटो, दुईवटा पुरानो 8 नम्बरमा दुईवटा सानो बाटो छ, त्यो कच्ची बाटो मात्रै भएको छन्, अरू सबै पिच भएको बाटो छन् विकासको क्रममा है। अब यहाँ विकासको क्रममा गर्दै जाँदा अब सबैको चाहना पुरा गर्न सक्ने स्थिति पनि छैन, गर्न पनि सकिँदैन। तैपनि मेरो अनुभव र मेरो बुझाइ र मेरो सोचाइमा मैले अब जनताको आकाङ्क्षालाई पुरा गर्ने चाहना चाहिँ राखेको छु। अब यहाँ आउँछ सवाल तपाईँको अब ज्येष्ठ नागरिक सवालमा कुरा आउँछ नि, ज्येष्ठ नागरिक सवालमा अब सबभन्दा राज्यले सुविधा दिएको ज्येष्ठ नागरिकलाई त्यसले ग्राह्यता दिने, त्यसको सेवा सुविधाले वञ्चित न, त्यस कारणले मैले अब पोरै एउटा यहाँको आयुर्वेद एउटा अस्पतालले उद्घाटन गरेँ, त्यहाँ असनाजी पनि आउनु सबै आएको थियो, उद्घाटन गरेँ। त्यहाँ फ्री सेवा, फ्री आयुर्वेदको सेवा दिइराखेको छौँ हामी फ्री। त्यसबाट तपाईँको अहिलेसम्म 90% ज्येष्ठ नागरिकले लाभ पाएको छन्, तिनीहरू अहिलेसम्म गुनासो पनि गरेको छैन, त्यो औषधि खाले निको पऱ्यो। तर त्यो आयुर्वेदको औषधि यति महँगो छ नि, फेरि निःशुल्क त दिएछ सरकारले, तर हामी त्यही औषधि बजारमा किन्दा नि धेरै महँगो पर्छ, हामी पनि त्यो आयुर्वेद कहिले कहिले खान्छौँ। र अर्को यसपालि पुसदेखि हामीले जुन त्यहाँ एउटा थेरापी सुरु गऱ्यौँ नि, त्यो थेरापीमा तपाईँले जनतासँग सोद्धा हुन्छन्, 72 जना पेसेन्टले थेरापी गर्दा, अब अहिले गर्मी टाइममा त्यति मान्छे आउँदैन, तर पुसदेखि फागुनभित्र 72 जना सेवाग्राहीलाई त्यो थेरापी गर्दा नि 32 जना निको भएर गएको छन्। त्योसँग अन्तर्क्रिया लिँदा हुन्छन् कहिलेकाहीँ। र यहाँ हाम्रो स्वास्थ्यमा पहिले अलिकति समस्या थियो, अब कहिले लाइन कटिसकेपछि त्यहाँ अवरोध हुने खालको, त्यसै कारण मैले इन्भर्टर पनि किनिदिएँ, ल्यापटप पनि किनिदिएँ, त्यहाँ सेवा सुविधाहरू जे दिनुपर्ने त्यो दिइराखेको छु। स्वयंसेवकहरूले माग गरौँ, हामीहरू अलिकति अप्ठ्यारो हुन्छ, तिनीहरू पनि साइकल वितरण गरिदिए सबैलाई। यसपालि त्यो खोप लगाउने केन्द्रमा सामग्री छैन भने सबैले एउटा कुर्सी र एउटा दराज र एउटा तिरपाल सबैले किनिदिएको छ तिनीहरूले पनि। तिनीहरू यो मेरो 3 नम्बर वार्डमा स्वास्थ्यको विषयमा कहीँ अप्ठ्यारो नहोस्, कसैले दुःख नपाओस्, कसैले गुनासो नगरोस्, खासको त्यस्तो छ अहिले पनि। अहिले पनि म प्रत्येक म पनि त्यो समिति अध्यक्ष पनि मै हुँ, म त्यो समितिमा पनि जान्छु, त्यहाँ पनि अनुगमन पनि गर्छु। अब रह्यो सवाल यहाँ जनताको खानेपानीको सवालमा, खानेपानीको सवालमा मैले 4 वर्षमा मोटामोटी 90% घर धुरीलाई ट्युबवेल वितरण गरेको छु। अब एका दुक्का 10% छुटेको होला, त्यसको हामी आउने दिनमा पुरा गर्ने नै छौँ। त्यसको लागि हामी अब 1 वर्ष बाँकी छन् कार्यकाल, 1 वर्षमा तपाईँको अब त्यो खानेपानीको समस्या यहाँ खासै छैन। अब ट्याङ्की हुने अवस्था 3 चोटि हामी निर्णय पनि गऱ्यौँ, तर यहाँ जग्गाको विवाद भएर त्यो हुन सकेन। त्यो जग्गाको विवाद भयो, अब कसैले भन्छ यता बनाइदिने, कसैले भन्छ उता बनाइदिने, कसैले भन्छ म जग्गा दिन्छु त्यसमा मेरो कर्मचारी राखिदिने, त्यो विकृति भएको कारणले त्यो सफल हुन सकेन। हामी पटक पटक कोसिस गरेँ, गढी सरकारले पनि कोसिस गर्यो, हामी पनि कोसिस गरेकै छौँ, त्यसमा हामी सफल हुन सकेनौँ। तर खानेपानीको सवालमा हामी 90% 92% जनतालाई ट्युबवेल चाहिँ वितरण गरेका छौँ। र यो सवाल अब सुकुम्बासी व्यवस्थापनको समस्या, सुकुम्बासी व्यवस्थापन समस्यामा सबभन्दा नेपालमा सबभन्दा सुकुम्बासी भनेको र दलित भनेको त्यो ऋषिदेव समुदाय र मुसहर समुदाय हो। त्यसको लागि हाम्रो त्यो पुरानो दिनहरूबाट भएको ऋषिदेव समुदायलाई मैले जीवन विकाससँग कोर्डिनेसन गरेर तिनीहरूले अब एउटा प्रशिक्षण दिएर तपाईँहरूले जग्गा किन्नु, हामी त ऋण दिलाइदिन्छु, 10,000 जग्गा किनेपछि जग्गाको समेत पनि हुन्छन्, घर हामी बनाइदिन्छौँ। घर त्यो हाइब्रिड संस्था र सङ्कल्प नेपाल र गढी गाउँपालिका 3 शक्ति मिलेर मेरो बिचमा म कोटेसन गरेँ। अनि ब्याङ्कको हाकिमसँग कोटेसन गर्दा उसले भन्नु त्यो पैसा कसले तिर्दिन्छ, यिनीहरू त पैसा तिर्न सक्दैन, भोलि भाग दियो भने म त फस्छु। मैले भने मसँग पनि बन्ड बनाएको छ, मैले पनि तिर्न सक्दैन भने म पैसा तिर्छु, तर पैसा दिनु त पैसा दिएर त्यही कुमार पोखरेलको जग्गा हामीले 15 कट्ठा किन्यौँ र 10 10 जग्गा सबै ऋषिदेवले दिएको छौँ र त्यहाँ घर पनि बनाइदिएको छौँ। अब सुकुम्बासीको सवालमा यहाँ हामी 342वटा फर्म भरेका छौँ। 342मा मोटामोटी तपाईँको 150 मान्छे हुकुमवासी हो, 150 मान्छे है, 50% मान्नु नि हुकुमवासी छन्। त्यसको जग्गा पनि छ, जग्गा लिएको छ, अर्को नाममा राखेको छ, म सुकुम्बासी हो भन्छ। तर हामी त त्यो मूल्याङ्कन गर्दैछौँ नि। त्यसको लागि अस्ति मैले भर्खर त्यो फर्म गढीले बुझाएको छु, गढी जिल्लाले दिन्छ, जिल्ला त्यसपछि अन्य बनाउँछ, त्यसपछि यहाँ सर्वदलीय बैठक बस्छौँ हामी। सर्वदलीय बैठक बसेपछि त्यो निवेदनप्रति हामी छानबिन गर्छौँ, हुकुमवासीलाई हामी सेट लगाउँछौँ। वास्तविक सुकुम्बासी, त्यसमा दुई खालको सुकुम्बासी हुन्छन्, एउटा दलित सुकुम्बासी, दलित सुकुम्बासी मोटामोटी मैले सम्झिसकेका छौँ, त्यो मुसहर बस्ती त्यहाँ सारिसकेका, थोर बहुत अलिकता छ दलितहरू, तिनीहरूले पनि व्यवस्था त्यसै गरी गर्छौँ, त्यसको लागि पनि पहल गर्दैछु। र यो अन्य सुकुम्बासीलाई हामी अब सरकारले, अब वार्डले त गर्न सक्ने स्थिति भएन, गढी सरकारले पनि गर्न सक्दैन। अब राज्यले के नीति ल्याउँछ त्यो नीतिलाई हामी अवलम्बन गर्दै त्यसको लागि पनि हामी पहल गर्न कोसिसमा छौँ। र 40 अडी पुलदेखि पूर्वतिर जाने बाटोमा नै सुकुम्बासीहरूले व्यवस्थापन गर्दा जसले आफ्नो जग्गामा जग्गा छन्, आफ्नो जग्गामा सरेर जाँदाखेरि उसले मैले एउटा टोयलेटको पैसा दिएँ र घर अलिकति मर्मत खर्च दिएँ। त्यो त्यसमा मोटामोटी 3-4 घर अहिले सरेर गएका छन्, अरू बाद बाँकी छँदैछन्। आफै खुसीले घर सरेर गयो भने म सुकुम्बासीहरूलाई 15 देखि 20 हजार रुपियाँ सहयोग गर्न सक्छौँ। त्यो पनि म तयारी गरिरहेको छु र गर्दै पनि छु। त्यो कुरो अहिले पनि भएको छ, 4जना त्यो सुविधा पाइसकेका छन्, अब अरू सर्ने तर्खरमा छन्। अब अहिले बर्खा लाग्यो, अहिले त के सर्छन्, अब कातीदेखि सर्छु भनिरहेका छन्। यसपालि पनि बजेटमा अलिकति सुकुम्बासी व्यवस्था बजेट राख्छौँ, राखिसकेपछि तिनीहरूले व्यवस्थापन गर्न म चाहिँ कोसिस गरिरहेको छु। अब मेरो त्यो योजना 3 नम्बरमा अबको भविष्यमा अब एक वर्ष मेरो कार्यकाल बाँकी छ, अब एक वर्ष अगाडि को आउँछ को आउँदैन त्यसको अब टुङ्गो पनि छैनन्। यो बिचमा मैले सबभन्दा सर्वप्रथम मैले 3 नम्बर वार्डमा सुकुम्बासीलाई सुकुम्बासीबाट मुक्त गर्ने योजना मैले राखेको छु। त्यो ब्याङ्कसँग कोटेसन पनि भइराखेका छन्। र यो सवाल अब जनजीविकाका सवालमा, जनजीविकाको सवालमा मान्छे कहाँ फस्छन् भने मान्छे परनिर्भर छन्, आत्मनिर्भर बन्न सकेको छैनन्। आत्मनिर्भर बनाउनको लागि हामी त्यसको कोसिस गर्दैछौँ। त्यसमा हामी कति प्रशिक्षण पनि चलाएका छौँ, अन्तर्क्रिया पनि गरेका छौँ, परनिर्भर आत्मनिर्भर के हो भनेर। त्यसमा पनि अब त्यो गरिब जनताहरूले त्यसमा अलिकति पोजिटिभ भएको छन्, ठिकै छ, हामी यस्तै गरेर जान्छौँ। अब यहाँबाट विराटनगर हाम्रै 3 नम्बर वार्डबाट नि 150 जना 200 जना मान्छे सधैँ विराटनगर पुगेको हुन्छ साइकलमा, 150-200 जना मान्छे विराटनगर पुगेको हुन्छ। त्यो कमाउनु त कमाउँछ तिनीहरूले, तर त्यो कमाएको पैसा सञ्चित गर्ने व्यवस्थापन गर्न सकेको छैन। अब त्यो कमाएर ल्याएको पैसा बाटैबाट रक्सी खाइदिन्छ, के खाइदिन्छ, कहाँ के गरिदिन्छन्, घरमा पैसा आउँदै आउँदै थोरै बच्छन्। त्यसको लागि हामी एउटा कार्यक्रम पनि चलाएको थियौँ, परनिर्भर बन्नुभन्दा पनि आत्मनिर्भर बन्नु। जसरी किस्तावाला कुरा आउँछन्, मान्छे गरिब भयो, किस्ता तिर्न सकिन्न, ब्याङ्कले यसो गर्छ, ल किस्ता लिँदा त्यो चलायमान हुनु पऱ्यो नि। जसरी भैँसी किन्दा दुध दिन्छन्, कुनै बिजनेस गर्दा त्यहाँबाट पैसा आउँछन्, बाख्रा पालन गर्दा पैसा आउँछ, तर गर्छ के मान्छे किस्तामा किस्ता उठाएर पैसा लिएर टिनका घर टिन छाना लगाइदियो, अब त्यो छानाले त पैसा दिँदैन। अब किस्ता उठायो पैसा लिएर अब उसले के गर्यो भने अब त्यो गहना गुडिया किनिहाल्यो, उसले त पैसा दिँदैन, फेरि त्यो गहना गुडिया बन्की लगाएर नि सबै त्यो साहु महाजनमा जान्छन् सबै, 3 चोटि बन्की लगाउँदा त्यो त्यहीँ गइहाल्छ अनि किस्ता रहिरहन्छ। त्यसको पनि मैले ठुलो अन्तर्क्रिया चलाएको थिएँ, एउटा संवाद चलाएको थिएँ, त्यसमा तिनीहरूले पोजिटिभ पनि भयो, ल ठिकै छ, अब हामी यस्तै गर्दैनौँ, अब किस्ता लिँदा पनि ब्याङ्कले पनि किन टेन्सन दिने, हामी पनि गरी खाने, तरकारी खेती गर्ने, दुनियाँ गर्ने, बङ्गुर पालन, बाख्रा पालन, भैँसी पालन, यस्ता यस्ता काम गर्छु भने तिनीहरूले आश्वासन दिएको छ। त्यसमा हामी पनि उनीहरूलाई तपाईँले त्यस्तो गर्नुभयो भने तपाईँले सहयोग गर्नुपर्ने, हामीले के गर्नुपर्छ हामी गर्छौँ। परिपक्व यस्तो छ कि अब त्यो अहिले मान्छेको खानपान बिग्रिएको छ कि खानपान बिग्रिएको कारण अहिले चाहिँ अर्ग्यानिक टाइपको मान्छे खानपान आफै नेपालमा के छ भने नि अब सबै बाहिरबाट आउने छन्, बाहिरबाट सब्जी आउँछन्, अदुवा आउँछन्, खुर्सानी आउँछन्, तर हामी परनिर्भर छौँ, आत्मनिर्भर बन्न सकेको छैनौँ। आत्मनिर्भर बनियो भने जस्तो सुकुम्बासी छ, सुकुम्बासी पनि घर त भूमि जमिनमै बनाएको छ नि, त्यहाँ पनि दुई दुई जग्गा खाली ठाउँ आफै तरकारी गरेर खाँदा त्यो स्वस्थ जीवन त हुन्छ नि। अब सबै राज्यले सबैले गर्न सक्दैन। अब राज्यको एउटा अर्को पोलिसी होला, राज्यले अर्को पोलिसी ल्याउँछ, तर राज्यले सबै कुरो त गर्न सक्दैन, आफू पनि बुझ्नु पऱ्यो, आफू पनि त्यो आत्मनिर्भर जानु पऱ्यो, अर्ग्यानिक नखाने। जसरी अब टोइलेटको समस्या मोटामोटी हाम्रो 3 नम्बर वार्डमा मोटामोटी तपाईँको 90% टोइलेट फिनिसिङ भइसकेको छ।
अब एका दुक्काको सुकमवासीहरू छन्, बाटोमा छन्, त्यहाँ बनाउने अवस्था नरहेको छ। तर त्यो पनि हामी घोषणा पनि गरिसकेको, दुईवटा वार्ड घोषणा पनि भइसकेको छ। त्यो खानेपानी त्यसमा पनि एउटा स्वच्छ विचार र स्वच्छ खानेपानी जसरी टोइलेट मैले वितरण गरेँ नि, जहाँ जहाँ मैले घोषणा गरेँ त्यहाँ मैले सबै कलले त्यो ढलान गरिरहेको छु। त्यहाँ पानी फोहोर नहोस्, त्यहाँ गन्ध त्यो भएपछि केही फोहोर पदार्थहरू नरहोस्, त्यहाँ सफा सुथरा गर्ने खालको त्यता कार्यक्रम पनि मैले चलाएको छु। त्यहाँ हाम्रो त्यो समाज अगुवाहरू छन्, त्यो के भन्छ त्यो
स्वयंसेविकाहरू।
तिनीहरूबाट परिचालन गरिरहेको छु। बादमा के अब यहाँ स्वयंसेवकहरू जुन छन् त्यसलाई हामी चलेमान गरिरहेको छौँ। त्यहाँ ज्येष्ठ नागरिकको समस्या के छ त्यो पनि रिपोर्ट दिइराख्नु। हेल्थ पोस्टमा डाक्टरसँग पटक पटक सल्लाह गर्छौँ। अब त्यो विषय त तिनीहरूको, हाम्रो विषय त होइन, हामी त काम गरिदिने हो, सहयोग गरिदिने हो। त त्यो विषयको अब लक्ष्य लिने र त्यो विषयको अब तिनीहरू त मूल्याङ्कन तिनीहरूले गरिदिने, त्यसमा पनि हामी पटक पटक हामी त्यसमा लागेका छौँ। अब यहाँ लैङ्गिक समानताको विषयमा एक्का दुक्का फाटेफुटी घटना छन्, तर खासै यहाँ छैन त्यस्तो हाम्रो वार्डमा है पोरोपर। अब एका दुक्का घटना त भइहाल्छ, त्यसको अब त्यसको त्यो भनिन सक्नुहुन्छन्, तर खासै त्यस्तो यहाँ छैन। त्यसमा किन छैन भने त्यसमा एउटा त्यो कमला के भन्ने थियो नि, त मैले त्यो कार्यक्रम 3 चोटि चलाएँ। कहाँ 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 समस्या छन् त्यहाँ घरै पुगेर हामी पनि त्यो टिमै पुगेर त्यसले सचेतना गरियो, कोसिस गरियो यस्तो नगर्नु भनेर। कतिको बालबच्चा अनाथ छन्, त्यो अनाथ बच्चाले पनि हामी सहयोग गरेका छौँ, स्कुल पढाएका छौँ, कपडा लुगा फाटो दिएको छु, उसले सहयोग पनि गरेको छु हामी। तर लैङ्गिक हिंसा सम्बन्धी एक्का दुक्का घटना मात्रै आउँछ यो थानामा, बादबाँकी हामीसँग त्यस्तो घटनाहरू छैन। समावेशी भन्दा पनि नि अब यहाँ विभिन्न जात जातिको बसोबास भएको ठाउँ, अब कल्चर चाहिँ मिल्छन्, त्यो मिल्छन्, तर व्यवहारिकमा तिनीहरूको अलिक फरक पर्छ। क्लाइमेट त एउटै हो हाम्रो, तर व्यवहारिक पछि अलिअलि फरक पर्छ। त्यसको लागि अब राज्यले केही नीति ल्याउँछन्, केही नीति हामी पनि बनाउँछौँ। त्यसको लागि अब एउटा भविष्यमा आउने दिनमा यही वर्षमा एउटा मैले त्यस्तो गर्न खोजेको छु। अब किसानहरूलाई जीवनशैलीको परिवर्तनमा हामी गढी गाउँपालिका समग्रमा है हामी पनि त्यसमा सहभागी छौँ। तिनीहरूले मकैको बीज 50% उपलब्ध गराइदिने, गेहूँको बीज 50% उपलब्ध गराइदिने, बोरिङको व्यवस्था गरिदिने र यसपालि भर्खरै हामी फेरि निर्णय गरिरहेका छौँ त्यो मोटर र बोरिङ पहिले मापदण्ड 4 बिघाको थियो, तर समस्या कहाँ जन्मियो भने अब पूर्जा पेस गर्छन्, 1.5 बिघा जग्गा हाम्रो हो, 3 2.5 बिघा अर्कोको, बोरिङ लिने बेला लिन्छन् तर पानी उसले पटाउनु दिँदैन, त्यहाँ यहाँ समस्या भयो। अब त्यसले अब आजै सायद सोच्न निस्केको होला। अब त्यसो मोटर र बोरिङ दुइटै हामी जडान गर्छौँ कृषक पहिचान गरेर। त्यो अब 3 बिघाको मापदण्ड तोकिन्छ, त्यसमा 4 1 भाग घटाइदिए हामी, 3 बिघाको मापदण्ड अब बोरिङ दिन्छौँ। र किसानहरूको यहाँ सबभन्दा बढी उत्पादन हुने ठाउँ छिटामा 3 नम्बर वार्डमा धान र मकै, धान र मकै। त्यसमा हामी गहुँ पनि लगाउँछौँ, गेहूँ र धानको बिउ र मकैको बिउ र गेहूँको बिउ हामी 50%मा अनुदानमा दिइरहेका छौँ किसानहरूलाई। बाद बाँकी अब सिँचाइको सुविधा पनि छँदैछन्, त्यसमा पटक पटक नहरले अवरोध गऱ्यो भने ठाउँ ठाउँमा बोरिङ छन्, व्यवस्था हामी गरेका छौँ त्यसको। यसमा हजुर यस्तो छ कि अब किसानको उत्पादन त छ तर बजार मूल्य पाएन, यो त राज्यको समस्या हो नि त, त्यो वार्डले त गर्न सक्दैन, वार्डले गर्न सक्ने अवस्था पनि होइन, त्यो राज्यले त्यो नीति ल्याउनु पर्यो नि। हो यहाँ भएको उत्पादनको अब यो बजारमुखीकरण र सरकार भएपछि हामीसँग त्यति ताकत त छैन नि, अधिकार दिएको छ, तर यो नेपालमा राज्यको संरचना त्यस्तो खल्लो छ, तपाईँलाई थाहा छ नि त त्यो कुरो।
तपाईँहरू पनि त सरकार हो नि, तपाईँहरूलाई अधिकार दिएको छ नि त।
त्यो व्यापारीहरूले हामी सक्न दिन्छ, यसले पनि कति छली हुन्छ, यसले पनि कति छल गरेको हुन्छन्। यसले बजारमुखीमा अब व्यापारीहरूको एउटा सङ्घ छन्, सङ्घले निर्णय ठोकिहाल्छ होइन, हाम्रो यो सङ्घमा यस्तै यस्तै होस् यस्तै हुन्छ, अब हामी के गर्ने त्यो हाम्रो सामान यतिमा किनिदिनु भन्न पनि मिलेन, भरे उसले किनिदिएन भने त्यो पनि किसान मर्का पर्छ, भोलि हाम्रै टाउकोमा खनाउँछन्। त्यसको लागि राज्यले त्यो नीति ल्यायो भने त्यसमा हामी सपोर्ट गर्छौँ। बाँकी छ काम गर्ने धेरै बाँकी छन्।
जस्तै
जस्तै के हो भने अब एउटा गढीले के पोलिसी लिएको छ हामी पनि एउटा अब प्रत्येक किसानलाई अब खेती गर्दा अप्ठ्यारो छ अहिले, चक्लाबन्दीको सिस्टम गरौँ है एकचोटि। चक्लाबन्दी जसरी चक्लाबन्दी 4 बिघा जग्गा एक ठाउँमा भयो भने त्यसले सहुलियत दिनु पनि सजिलो, बोरिङ गर्न पनि सजिलो, बिजुलीको मिटर पनि दिन सजिलो, त्यो पनि हुन्छन्। त्यो एउटा दिगो विकासको रूप पनि लिन्छन्। जसरी मधेली हाम्रो 1 नम्बर वार्डमा धान खेती मात्रै गर्छ, अरू खेती गर्दैन, त्यसले पनि हामीले प्रभावित पार्नुपर्छ, यो खेती गर्नुपर्छ। त्यहाँ पनि पटक पटक आवाज उठेको छ। अब त्यो समग्र रूपमा त्यो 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 पनि लिएर जानुपर्छ। अब यहाँ उत्पादन भयो किसान र राजनीतिक नेता, राजनीतिक कर्मी, हामी वार्डको प्रतिनिधि यो बिचमा एउटा अन्तर्क्रिया, ठुलो अन्तर्क्रिया गर्ने जरुरी विषय भएको छ। त्यसको लागि एउटा दिगो विकासको रूप अगाडि बढ्छ कृषिमा, मैले त्यो लक्ष्य लिएको छु।